Hello, so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? सो मैले चाहिँ मुख सुख धोएको छु पनि होइन, टक्क यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै। अनि अब चाहिँ म चाहिँ भाले चुप्छु भाले। सो अनि देख्न सक्नुहुन्छ भाले। ए, 8 महिनाको यति ठुलो हो त। सो अनि आज चाहिँ म बिहान बिहान उठेर म चाहिँ काम गर्छु टक्क पारेर। पहिले चाहिँ मेरो काम के हुन्छ भनेपछि झाडु काँचा, झाडु लिएर सबै खलो सरो बढाल्छु। अनि बिहान पनि भइसकेछ, अब सन्जु पनि उठ्न सक्दैनन्। थाहा छ झाडु चाहिँ सब सुतिराख्नु भएको छ, मम्मी उठेका छन्। अब झाडु कहाँ म त झाडु नै आगो बाल्छु, आगो बाल्छु गर्छ, त्यसपछि झाडु। पहिला आगो बाल्छु टक्क परेर। फर्स्ट यहाँदेखि सुरु गर्छु। हेर्नु त। सो अनि यताको चाहिँ टक्क मारेर सकिसकेको छु मैले झाडु। अनि हाम्रो मम्मी चाहिँ भित्र आगो बाल्दै हुनुहुन्छ। अनि म चाहिँ झाडु मार्दैछु। यसलाई खाने भने नि यसलाई। दिने जिन्दगी छोटो छ, झाडी मार हाल नत्र त कचेरा छ। तिम्रै माया छ, तिम्रै माया छ। सो मैले चाहिँ झाडु मारिसकिसकेको छु। सो अनि मैले चाहिँ झाडु मारिसकिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ भित्र आगोमा यति मिठो बात गर, ढल्किँदैछ। सो सबैलाई शुभ बिहानी। अनि यो कुरा गर्दा को हो? अनि यहाँ चाहिँ पानी तातिसकेको छ। हरे, हरे, यसलाई हान। हान अरे। आट। कस्तो छ भाले? एकचोटि भाले गरेर मेरो फोटो हान भाइ। सक्छ नि एक साथमा गाडी? ऊ खुन्न जान्दिनँ, यस्तो पुचुक्क समात्नु है। खुट्टा हेर्नु देखा मानिस समात्नु। हरे। मानेलाई खुबै निको माने तिमीले यार। काम
निकल समात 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 माने त खुट्टा खुट्टा समात्न इको बा रगत जान्ने नाइ नाइ खुट्टा किन यस्तो हरामी छ माने सक्दैन के मलाई यस्तो बलियो हुन्छ यार यो। समात राख्छ।
एकै साथ सुन्दै।
मुन्टो पऱ्यो हातमा आयो अर्को काटेको कसरी होला त। खुट्टा समात्नु भने के बलियो हुन्छ यार भाले त एउटा त होली। ठिक छ चामल आमा। सो हाम्रो भाले चाहिँ एक साथमा भाले काटिसकेको छ। भाले काट्ने मान्छे ठिक छ। यस्तो भाले तिन चारवटा काटिन्छ होइन एकै साथमा। त के काट्छ त अनि?
यस्तो बुङ्गुर लान्छु।
तेरो बुङ्गुर एकचोटि हाम्रो दाइले एक हानेर ढलाउने हो, ढल्लै ढल्दैन फेरि यार त्यो बुङ्गुर।
आफ्नो ठाउँमा आएर बस्छु नि यार, म कुकुर ढलाउँछु नि।
चो आ भन्नु त्यसलाई, चो आ भन्न त्यहाँ के लगाइदिएर बाबु। पहिला कति राम्रो थियो यार। रातो भाले कोही कोही यता देखाउँदै सुत्केरीलाई खोइ रातो भालेको मुन्टो होइन। सो यो समथिङ 5 किलो जति होला क्या यो 5 गर्रो छ होइन, 5 त नै 3 किलो काइ जान्न क्या, यस्तो गर्रो हो यार। 3 किलो नहोला हो छ होइन,
3 केजी हुन्छ?
अँ बढी हुन्छ होला, 3 केजी हुन्छ क्या, हेर्नु कम गर्रो हो।
2.5 केजी।
जा उठ्दैन चामलले र सम्झ यहाँ त भाँडा सन्ध्र फटाएको छ। नाच्नै पर्छ डिजेमा।
ए कति कति त्यो
जान्न के बटकोमा बटको चामल हाल चामल। ऊ सो अहिले चाहिँ घामसाम लागिसकेको छ। आज चाहिँ म बिहान उठेर खलो सलो झाडु मारेर अनि हाम्रो भालेलाई चट्ट बनाएर भाइहरूलाई बोलाएर अनि टक्क सुते भएको थियो। अनि हाम्रो मम्मीहरू चाहिँ सब रेडी हुनुभएको छ। हजुर गाइस, अनि मैले चाहिँ अब भल्लै गरेर टक्क हेर्नु त मासु एहे लेकन देख्न सक्नुहुन्छ मासु बन्दैछ। अहिले टक्क खानु यस्तरी पुरा हेर्नु त गोपाल छ। सो त्यही हो। अनि टक्क हामी चाहिँ अम्मा खाँदैछौँ। मैले चाहिँ मासु सब काटिसकेको छु। बाबु र बाबुको मम्मी चाहिँ घाम ताप्दैछन्, ड्याडी चाहिँ उता बसेर मोबाइल हेर्दैछन्। अनि हाम्रो घरमा त आजकल पनि फुलबुढी खाने।
एक
एक फिटको किन के को आज फिटको किन? मम्मी त नुन फिट्नु जौरा ल्याऊ, मैले त जौरा लिएर गएँ। हाम्रो दिदी त मासु बनाउँदै हुनुहुन्छ, लोकल कुखुराको मासु लोकल। ओए हाय मलाई देखिन्छ। यो चाहिँ हाम्रो मासु मम्मी, यो चाहिँ सुत्केरीको मासु।
होइन यो।
यो सुत्केरीको मासु। अनि खाउँ त सुत्केरीको मासु।
पका पका तेलमा मस्त हुन्छ, यस्तो हुन्छ।
हो तेलमा फ्राई गर्ने क्या त्यसलाई।
बेसनको पिठो छ त्यसमा लपटेर तेलमा
त्यो त्यो
ऊ त्यसमा छ समात, म बनाइदिन्छु मस्त।
फेरि बेसनको पिठो खानुहुन्छ नि त्यसले?
कसले
खाना होइन सन्जुले
दौडनका लागि हो, यहाँ छ मासु तिम्रो लागि।
लेग पिस त्यहीकै लागि हो।
यहाँ पोलेन कि त्यो खान्छ बेसनको पिठो के हुन्छ, सबले खाने कि छोटो।
हामी पनि खाउला आधा।
म बनाउँछु आमा।
बना न तेल, तेलमा फ्राई गरेर बना टक्क।
तेलमा लगाइदियो।
वा चिसा पनि माछा पोले हुन्छ नि त त्यस्तै हो। त्यो धेरै त कहाँ खाइसक्ली, त्यो आधा किलो छ। आमा उही हाम्रो मम्मीले चाहिँ हात हेर्नु त पुरा यो कुन र के त्यो के भन्नु, चामल पिसेर बनाउँदै हुन्छ। रातो रातो चोलो, रातै मसला, रात के अरे त्यो पुन्टु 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 सुत्नु भएको छ। पुन्टुको आमा, पुन्टुको आमा, पुन्टुको आमा के ल्याइदियो अरे? अब हाम्रो मासु बन्दैछ भित्र चाहिँ मासु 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 उठा भन्दैन हो के त। दिदी चाहिँ यो लेग पिसको नयाँ नयाँ किसिमको मासु बनाउनु लाग्नु भयो, पुरा बेसनको धुलो हालेर। अनि टक्क हाम्रो दिदी गोरो हुनुहुन्छ देखि दिदी, हाम्रो घरमा सबभन्दा गोरो भनेको चाहिँ मेरो दिदी हो।
चुप लाग्यो।
अनि को त अनि ए कति राम्रो छ मेरो दिदी। खै यो भिडियो हेर्नु, कोसो पनि कसरी आउँछ पोल्यो भने मासु। अरू त नै सुत्केरी भएपछि मासु खान पाइँदो रहेछ जिन्दगीमा केटा हो। त्यही भएर बिहा गर फटाफट।
पाक्यो भने नपाउँदैन।
मासु।
ल ल, भयो भयो, पाक्यो।
पानी हाल्नु।
नै।
पानी हाल्नु पक राम्रो हुन्छ कि।
नै नै नै, नहाल पानी, पानी नहाल्नु।
पानी नहाल।
अलि भोलिसम्म राख्ने त्यो मासु भन्ने।
आगो गर्न झर्र।
हेर्नु त पुरा एक एक कडै, दुई कडै, यहाँ तिन, यहाँ त्यो चार, यो पाँच, त्यो छ, खुट्टो त्यहाँ सात, उता राख्नु भएको, उता अझ उता आठ। ओहो हो हो हो।
8 किलो मासु भयो भने कुखुरा।
3 किलो चाहिँ भयो, 3 किलो जति होला।
बन्द गर्नु हो।
ल भन्नु। त्यही मिठो बात गर। यो चाहिँ फ्राई गरेको मासु, अनि उता चाहिँ दुई चुलामा आगो। हाम्रो दिदी चाहिँ लेग पिस बनाउनु लाग्नु भयो, यो पनि माझमै नअटाउने कडाइमा। क्या भन्छ? तर हाल्नु पर्छ।
उ त्यो डाँडो ल्याउनु न।
सन्जु। अँ भनिहालेँ। के छ, के छ खबर? के छ खबर? के छ? के छ खबर? के छ? के छ, के छ खबर भान्जा?
आइफोन किनेको। आइफोन किनेको।
को हुन् तिम्रो? को हुन्? भान्जी?
आर्यन।
ल अब तपाईँ पनि युट्युबमा देखिन्छ, यहाँ हेर त भान्जा। भोलि युट्युबमा आउने यता हेर। ल अब तपाईँ
त युट्युब हेर्दैछ कि नै? अङ्कलको युट्युब च्यानल हेर्छ कि नै?
अङ्कलको मामाको।
हो, मामाको।
अब तमी भान्जा, अब तम्रा सबै बुवा अनि मम्मी, मम्मी त नै, बाप, भाइ अनि तमी देखिन्छ अब युट्युबमा।
यस्तो गर्नु।
भान्जी सन्चै छौ अरू? ल तमी युट्युबमा देखिन्छ पछि हेर तम्रो भिडियो। सो हामी चाहिँ अनि खाना खाँदैछौँ, दिदी पनि खाना खाँदैछ। टक्क परेर हाम्रो जोड म पनि खान्छु, भोक पनि लागिहाल्यो। सो त्यो गाइज, अनि हामी चाहिँ खाना खाँदैछौँ, खाना खाइसकेपछि भेट्नेछौँ टक्क पारेर। अनि खुवाएर चाय पार्टी। यस्तो राम्रो हो यो खाने, तर दिन्न म खाने, तर दिन्छु म, आइज खाऊ मिली मिली।
ल न गिलिक्क भए गुलिया भावना आजकल भाइ। सो अनि दिदी चाहिँ जान लाग्नु भएको छ पढाइ गर्न। अनि सो त्यो गाइज, अनि दिदी पनि गइसक्नु भएको छ। अनि ठ्याक्क दिदीलाई पुगाइदिएँ, दिदीको पनि एक्जाम चालु छ। सो त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै। माया देखाइदिनु भएको छ, एकदम खुसी लागेको छ। सबैजनाले फेरि पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला भन्न चाहेँ। र भेट्नेछौँ अब नेक्स्ट भ्लगमा, योगदान खतरा भ्लग्समा भेट्नेछौँ है त। अनि त्यतिको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब हानिदिनु होला प्लिज। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला सबैजनाले भन्न चाहे। अहिलेको लागि चाहिँ यति नै। See you tomorrow, bye bye है त।